सङ्कल्पले चित्तलाई स्वाधिष्ठानमा रोक। सङ्कल्पले चित्तलाई स्वाधिष्ठानमा रोक, सहज क्रिया प्रवाहमा स्थिर शान्ति रोज। यहाँ रोज्नु शब्द प्रयोग गरिएको छ, किनभने हामीलाई छनौट गर्ने सुविधा छ। सबैभन्दा पहिला त सङ्कल्प शक्ति चाहिन्छ। बिना सङ्कल्प शक्ति ध्यान हुँदैन। ध्यानको लागि सङ्कल्प अनिवार्य छ। म यति मिनेट यो विधि म गर्छु र जसरी पनि गर्छु। एउटा आँट भित्रबाट नआइकन, एउटा सङ्कल्प नबनिकन ध्यान गर्यो भने ध्यान कहाँ जान्छ? आफूले भनेको जस्तो हुँदै हुँदैन। ध्यान त कता कता बरालिन्छ, मनमा चाहिने नचाहिने विचार आउन थाल्छन्। के ध्यान गर्नु नि? ध्यान त विचारतिर चाहिँ जान्छ, नकारात्मक विचारतिर ध्यान हिँडेको हुन्छ। अनि ध्यानमा बस्यो झन् धेरै विचार आउँछ। ध्यानमा बस्दा म त गर्दिनँ भन्न थाल्छ मान्छे। किन त्यस्तो भयो? उसले पहिलो कुरा कहाँ ध्यान लगाउने त्यो टुङ्गो गर्नुपर्छ। त्यसै ध्यान गर्छु भनेर मात्रै हुन्छ? ध्यान त लगाउने हो नि। ध्यान गर्नु भनेको एउटा विषय छनौट गरेर त्यसमा आफ्नो चित्तलाई टिकाउनु हो, आफ्नो चित्तलाई एकाग्र बनाउनु हो एउटा विषयमा। अब त्यो विषय के हो, कुन विषयमा मैले चित्त लगाउने हो, पहिलो कुरा त्यसको जानकारी आफूलाई हुनुपर्छ। म आज यो विषयमा ध्यान लगाउँदैछु र त्यो ध्यान लगाउने विषय कस्तो हुनुपर्छ? पल पल सुख बढाउने विषय हुनुपर्छ। त्यसलाई सम्झ्यो कि आनन्द आउने विषय। त्यही भएर मानिसले भगवानको स्वरूपमा ध्यान गरे, किनभने भगवानको स्वरूपलाई सम्झ्यो कि आनन्द आउँछ, भक्तिभाव जाग्छ भनेर त्यो स्वरूपमा ध्यान गरेका हुन्। ध्यान गर्ने विषय आफूलाई सुख दिने प्रकृतिको हुनुपर्छ। विषय छनौट गर्ने पहिला र त्यो विषयमा म ध्यान लगाउँछु भनेर सङ्कल्प गर्ने। म यति मिनेट मेरो चित्तलाई, मेरो मनलाई दायाँ बायाँ जान दिन्न, मेरो चित्त समेटेर त्यही विषयमा म टिकाइरहन्छु। धेरै बेर सकिनँ भने पनि ठिक छ, छोडिदेऊ, 5 मिनट चाहिँ म मेरो मनलाई जान दिन्न, यो मेरो सङ्कल्प हो। 5 मिनट मैले यो विषयमा मेरो मनलाई रोक्छु, रोक्छु, रोक्छु। त्यो दृढताभित्रबाट बनाउने सङ्कल्प गर्ने। बिना सङ्कल्प ध्यान हुँदै हुँदैन। बिना सङ्कल्प ध्यान गर्यो ध्यान भ्रष्ट हुन्छ, भङ्ग हुन्छ, बिग्रिन्छ, ध्यानले बाटो छोड्छ। त्यसकारण धेरै बेर नसके पनि 5 मिनटको सङ्कल्प गर्ने। 5 मिनट मेरो चित्तलाई यहाँ म टिकाइरहन्छु, 5 मिनट टिकाइरहन्छु भनेर सङ्कल्प गर्नुभयो, 5 मिनट टिकाउनु भयो, 5 मिनट पछाडि आफै टिक्छ त्यहाँ ध्यान। नजा त्यहाँ भने पनि त्यसैमा ध्यान लागिरहन्छ। त्यहाँ ध्यान लगाउने बानी लगाइदिनु भयो नि, बाटो बनायो उसले, त्यहाँ लागिरहन्छ। अनि 15 मिनट, 20 मिनट, आधा घन्टा, 45 मिनट ध्यान गरे पनि चित्त अन्त जाँदैन, त्यही विषयको पेरिफेरीमा घुमिरहन्छ, त्यही नै जान्छ, मन अन्त जाँदैन, भाग्दैन। अब पहिला सुरुमा चाहिँ मेहनत गर्नै पर्छ, सुरुमा जोड लगाउनै पर्छ। यहाँ म चित्त लगाउँछु, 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 अन्त जान दिन्न मेरो मनलाई, त्यति सङ्कल्प चाहिँ गर्नै पर्छ सुरुमा। त्यसकारण सबैभन्दा पहिलो सङ्कल्प गर्ने र आफ्नो चित्तलाई समेटेर कहाँ लगाउने? यो सूत्रमा स्वाधिष्ठानमा लगाउने। यसमा भन्छ स्वाधिष्ठानमा रोक। केलाई रोक? आफ्नो चित्तलाई, चित्त लगेर स्वाधिष्ठानमा रोक। अब यो स्वाधिष्ठान भनेको के हो, कहाँ छ, कहाँ रोक्ने? हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन् र त्यहाँ केही बाहिरी अङ्ग छन्, केही सूक्ष्म अङ्गहरू छन्। जसरी बाहिर हाम्रो शरीर हात खुट्टा टाउको मुख पेट इत्यादि छ, छाती छ, भित्री अङ्गहरू पनि छन्, मुटु कलेजो फोक्सो होलान्। त्यसै गरी भित्र सूक्ष्म शरीरमा पनि अङ्ग छन्, जस्तो मन छ, चित्त छ, विचार छ, भाव छ, अहङ्कार छ, यी सूक्ष्म शरीरका अङ्ग। त्यसै गरी चक्रहरू पनि सूक्ष्म शरीरका अङ्गहरू हुन्। त्यसमध्येको एउटा चक्र जसलाई स्वाधिष्ठान चक्र भनिन्छ, जीवनको मूल केन्द्र हो, जहाँ कुण्डलिनी शक्ति बसेको छ, त्यो क्षेत्र, त्यो स्वाधिष्ठान क्षेत्र चाहिँ कहाँ छ? कुनै पनि व्यक्तिको आफ्नो अनुभव गर्ने आफूले यौन अङ्गभन्दा 4 अमल माथि, जहाँ आफ्नो यौन अङ्ग छ त्यहाँबाट 4 अङ्गल माथि त्यो ठाउँमा स्वाधिष्ठान चक्र हुन्छ। त्यसकारण त्यो क्षेत्रमा ध्यान लगाउने, ध्यान लगाउँदा लगाउँदै कहाँनिर स्वाधिष्ठान चक्र रहेछ आफैलाई थाहा हुन्छ, आफै जानकारी हुन्छ। यौन अङ्गभन्दा 4 अमल माथि चित्तलाई रोक्ने स्वाधिष्ठान चक्र भने त्यही हो। त्यही ठाउँमा आफ्नो चित्तलाई एकाग्र बनाउने, सङ्कल्प गर्ने पहिल्यै म स्वाधिष्ठानमा मेरो चित्तलाई, मेरो मनलाई, मेरो ध्यानलाई रोक्छु। कमसेकम 5 मिनट दायाँ बायाँ जान दिन्न, म रोकेर राख्छु। पहिलो काम आफ्नो चित्तलाई स्वाधिष्ठानमा रोक्नु। अब दोस्रो काम, सहज क्रिया प्रवाहमा स्थिर शान्ति खोज। अब जब त्यहाँ ध्यान लगाउने बित्तिकै ध्यान यति शक्तिशाली छ नि, हामीसँग भएको सबैभन्दा ठुलो शक्ति भनेको ध्यानको शक्ति हो। जस्तो शरीरको शक्ति छ, मनको शक्ति छ, शारीरिक शक्ति, मानसिक शक्ति, त्योभन्दा ठुलो हो ध्यानको शक्ति। जहाँ ध्यान लगाउँछौँ त्यहाँ केही न केही प्रतिक्रिया सुरु हुन्छ। यति मात्रै होइन कि मान्छेले ध्यान गर्दाखेरि कति ठाउँमा मैले देखेको छु, मानिसले प्रयोग गरेको, एउटा पानीमा सियो राख्यो तल र माथिबाट यसरी आँखाले हेऱ्यो, ध्यान लगाउनुपर्छ है, सियोमा पुरा ध्यान लगाएर हेऱ्यो, आँखाको नानी यता गयो, सियो पनि यता गयो, आँखाको नानी उता गयो, सियो पनि उता गयो, सियोलाई आँखाको नानीले घुमाइदिन्छ। त्यसको अर्थ के हो? ध्यानले घुमाएको, आँखाले घुमाएको होइन। मेरो ध्यान त्यहाँ गयो भने कुनै पनि चिजलाई प्रभावित गर्छ ध्यानले। सबैभन्दा ठुलो शक्ति ध्यान। र त्यो शक्ति मैले कहाँ लगाएँ? स्वाधिष्ठानमा लगाएँ। स्वाधिष्ठानमा लगाएपछि क्रिया गरेपछि प्रतिक्रिया सुरु हुन्छ, स्वाधिष्ठानमा प्रतिक्रिया सुरु हुन्छ। अब स्वाधिष्ठानमा हलचल सुरु हुन्छ, त्यहाँबाट एक प्रकारको आनन्द आउन थाल्छ, खलबली पनि सुरु हुन्छ, आनन्द पनि आउँछ। र हाम्रो ध्यान त्यहाँ हुने क्रिया प्रतिक्रियामा ध्यान जान्छ। तर सूत्रले के भन्छ? त्यहाँ ध्यान नदेऊ। त्यो सहज क्रिया जे भइरहेको छ आफै भएको हो, तिमीले गरेको होइन। आफू त चुपो लागेर बसेको छ, मात्रै त्यहाँ ध्यान लगाएको छ। त्यहाँ ध्यान लगाउँदाखेरि जुन सहज क्रिया हुन्छ, आफै स्वाधिष्ठानमा क्रिया हुन्छ, त्यसको प्रवाहमा तिमी हस्तक्षेप नगर, त्यो हुन देऊ। र त्यो सहज क्रियाको प्रवाहभित्र चाहिँ शान्ति खोज। कस्तो शान्ति खोज? स्थिर शान्ति खोज। यो स्थिर शान्ति कहाँ हुन्छ? कुनै पनि चिज चलिरहेको छ, त्यो चल्ने चिजमा अहिले एउटा भरे अर्को अर्को अर्को, अब त्यो परिवर्तन हुँदै गयो भने चाहिँ हाम्रो चित्तलाई त्यसले खलबलिदिन्छ फेरि। तर एकनासले जे पनि चलिरहेको छ नि, एउटा प्रवाहमा चल्यो। प्रवाह भनेपछि एकनासले जे चलिरहेको छ, एकनासको क्रिया भित्रबाट भइरहेको छ, भित्र स्वाधिष्ठानमा संवेदनाको अनुभव भइरहेको छ, केही चलिरहेको छ, त्यो एकनासले चलिरहेको छ, त्यसलाई चल्न देऊ। त्यो चलिरहँदाखेरि मेरो ध्यान जुन स्थिर छ, जस्तो भए पनि, त्यो तल भए पनि माथि भए पनि सबै कुरालाई म जानिरहेको छु। त्यहाँनिर एउटा फरक प्रकारको त्यो हलचलभित्र शान्तिको अनुभूति हुन्छ, स्थिर शान्ति। जे भइरहेको छ भइरहेको छ, तर पनि म शान्त छु। जति हलचल भइरहेको छ, हलचल चलिरहेको छ, मलाई थाहा छ, तर फेरि पनि म चाहिँ शान्त छु। मेरो मन बिस्तारै बिस्तारै स्थिर हुँदै गएको छ। त्यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै मन स्थिर हुन्छ, हलचल बढ्दै जान्छ, मन स्थिर हुँदै जान्छ। बडो उल्टो लाग्छ। हलचल बढेपछि त मनमा पनि हलचल हुनुपर्ने, मन झन अस्थिर हुनुपर्ने, तर यहाँ ठ्याक्कै उल्टो हुन्छ। स्वाधिष्ठान चक्रमा जति हलचल बढ्दै जान्छ त्यति बोध चाहिँ बढ्छ। थाहा बोध बढ्छको अर्थ थाहा पाउने क्षमताको चाहिँ वृद्धि हुन्छ, तर मन चाहिँ शान्त हुन्छ, स्थिर हुन्छ। अब यहाँ गएर कतिखेर चाहिँ स्थिर हुँदैन भने जब हामी फेरि हलचललाई समाउन थाल्छौँ। आह, मेरो त यस्तो पो हलचल चल्यो है भनेको थियो, पहिला त हुन्छ त भनेको थियो, स्वाधिष्ठान चक्रमा ध्यान लगाएपछि चक्र चल्छ भनेको थियो, ल बाबा मेरो त चल्यो, अनि त्यतातिर ध्यान दियो भने अब गयो फेरि। त्यता ध्यान नदेऊ, जे भइरहेको छ बस भयो, सकियो। त्यसमा किन भयो, कसरी भयो, के भयो, त्यसलाई चाहिँ प्रवाहलाई अवरोध गर्नु हो। त्यसरी प्रवाहलाई अवरोध नगर्ने। जे प्रवाह छ, जुन क्रिया भइरहेको छ, सहज क्रिया, मैले गरेको होइन, आफै क्रिया भइरहेको छ। त्यो सहज क्रियाको एउटा प्रवाह चलिरहेको छ, त्यसलाई चल्न देऊ, प्रवाहमा ध्यान नलगाऊ। त्यो प्रवाह हुँदाखेरि जुन शान्तिको मैले अनुभव गरेको छु, जुन आनन्दको मैले अनुभव गरेको छु, त्यो आनन्दलाई चाहिँ समाऊ, त्यो शान्तिलाई समाऊ। शान्ति र आनन्द दुईटा होइन रहेछ। खोज्दै गयो भने जहाँ व्यक्ति शान्त हुन्छ वहाँ आनन्द आउँछ, जहाँ व्यक्ति आनन्दित हुन्छ वहाँ शान्ति आउँछ। यो एक अर्काका परिपूरक छन्, शान्ति र आनन्द। त्यसकारण यहाँ जब ध्यान टिकाउन थाल्छौँ, एक प्रकारको शान्ति, एक प्रकारको आनन्दले पुरै आफूलाई घेरेको अनुभव हुन्छ। हो, त्यो शान्तिमा चाहिँ ध्यान लगाऊ, शान्तिलाई चाहिँ रोज। त्यहाँ दुईटा रोज्ने ठाउँ छ। एउटा त हलचल छ, हामी हलचललाई रोज्न पनि सक्थ्यौँ, कसरी हलचल भइरहेछ, कहाँ भइरहेको छ, किन भइरहेको छ, ए यतातिर ध्यान दिनु पर्यो, अरू हलचल होस् के होस् त्यता ध्यान दिन पनि सक्थ्यौँ। त्यसलाई नरोज्ने, केलाई चाहिँ रोज्ने? हलचल आफूलाई आफ्नो प्रवाहमा जान दिने, आफू चाहिँ त्यहाँभित्रको शान्तिलाई चाहिँ रोज्ने। हलचललाई छोडिदेऊ, शान्तिलाई रोज। सङ्कल्पले चित्तलाई स्वाधिष्ठानमा रोक, सहज क्रिया प्रवाहमा स्थिर शान्ति खोज। यो सूत्र अमूल्य छ। यो सूत्रमा प्रयोग गरिसकेपछि व्यक्ति आफूमा एकदमै फरक अनुभव गर्छ। फरक अनुभवको अर्थ के भने आफूभित्र भएका क्षमताहरू प्रकट हुन थाले जस्तो लाग्छ कि म जे गर्न सक्थेँ त्यो कुरा गर्न सकिराखेका थिइनँ, अब चाहिँ गर्न सक्छु भन्ने आँट आउँछ। र जे काम गर्छु त्यसमा आनन्द आउँछ, रमाइलो लाग्छ। यो गरे पनि आनन्द, ऊ गरे पनि आनन्द, जे गरे पनि खुसी भए जस्तो कि प्रफुल्लता हुन्छ। जुन काम गर्छ त्यसैमा रमाउँछ। कसैले गाली गरे पनि रमाइलो लाग्छ, माया गरे पनि रमाइलो लाग्छ। यो विषयले चाहिँ मलाई दुःख दिन्छ भन्ने नै हुँदैन। हर एक विषय प्यारो लाग्न थाल्छ, रमाइलो लाग्न थाल्छ, जीवन स्वर्ग बन्छ। स्वर्ग आफूले बनाउनु पर्दो रहेछ, अरूले बनाएको स्वर्ग जाने होइन, स्वर्ग आफूले बनाउनु पर्छ आफ्नो लागि। प्रत्येक व्यक्तिले आफ्नो स्वर्ग निर्माण गर्नुपर्छ र जुन व्यक्तिले स्वाधिष्ठान चक्रलाई क्रियाशील गरायो अथवा जसले स्वाधिष्ठानमा ध्यान लगायो र स्वाधिष्ठान चक्रबाट शान्ति र खुसी खोज्यो, आनन्द खोज्यो, त्यो व्यक्तिको जीवन आफ्नै जीवन स्वर्ग हुन्छ। उसलाई स्वर्ग भोग्नको लागि अन्त जानु पर्दैन।